हाईकिङ गर्नु धेरै राम्रो छ भन्ने कुरा है।
अनि फेरि हेर्नुहोस् न, यो पनि यस्तो फिटिङ हुन्छ हेर्नु त, हेर्नुहोस् है।
हजुर, सुरुमा यति रमाइलो हुन्छ जस्तो लागेको थियो।
स्टार्टमा त्यस्तो फिल भएको थिएन, तर अन्तिममा चढ्दै चढ्दै जाँदा, हेर्दै हेर्दै जाँदा झनै राम्रो रमाइलो।
त्यो ज्यान चाहिँ त्यो कतिपय स्टोन भन्ने कुरो चाहिँ आफै भइदिँदो रहेछ, आफूले गर्नु नपर्दो रहेछ, सजिलो रहेछ।
दर्शकवृन्द, यो अहिले देख्नुभयो यो चाहिँ हङकङको सेन्ट्रल जू पार्क हो। यहाँ माथि चाहिँ जू छ, यहाँ माथि, र जूको यो तल्लो भागमा चाहिँ यो टेरेस गार्डन छ। यहाँ चाहिँ धेरै राम्रो गार्डन हो। यहाँनिर पानीको फोहोरा बाह्रौँ काल झरिरहेको हुन्छ र यहाँ धेरै मान्छेहरू डुल्न आउँछन्। त्यो भएकोले मलाई लाग्छ यहाँ अत्याधिक यो एउटा रमाइलो ठाउँ हो। यहाँनिर धेरै देशी विदेशी मान्छेहरू आएर फोटो खिच्ने, यहाँ रमाइलो गर्ने गरिन्छ। र आज हामी पिक हुँदै यो पार्कमा हामी आइपुगेका छौँ। र यो हेर्नुहोस् तपाईँहरू, यो माथिको भाग चाहिँ गार्डन हो। अहिले हामीसँग हुनुहुन्छ देवमान तुम्बाहाङ्फे, एचडिडी नेपाल टिभीका सञ्चालक। यता हाम्रो सालो कान्छो विपिन थोप्रा। आज हामी चाहिँ यो लगभग हामी आजको हाईकिङ चाहिँ हामीले पुरा गरेको छौँ। कस्तो लाग्यो देवमानजी आजको तपाईँको हाईकिङ चाहिँ?
आजको हाईकिङ चाहिँ एकदम राम्रो र मजा भयो। स्पेसली पिक साइडमा पुरै अवलोकन गरियो।
र आज चाहिँ एकदम खतरा स्टन्ट पनि गर्नुभयो जस्तो लाग्यो मलाई,
यो स्टोन चाहिँ हामी पनि गर्नु सक्दो रहेछौँ भन्ने कुरो चाहिँ त्यतिखेर थाहा भयो।
तर ज्यान त जोखिममा राख्नु पर्यो नि।
त्यो ज्यान चाहिँ त्यो कतिपय स्टोन भन्ने कुरो चाहिँ आफै भइदिँदो रहेछ, आफूले गर्नु नपर्दो रहेछ, सजिलो रहेछ कि गर्नुलाई चाहिँ।
के छ आज अलिकति भाग्यले बाँचेको हो कि?
होइन, भाग्यले होइन, वास्तवमा स्टोन चाहिँ गर्नु सजिलो हुँदो रहेछ, आफै स्टोन हुँदो रहेछ त्यो।
तर ज्यान झन्नै गुमाइयो होइन? यसको मतलब यहाँ 4 इन्चबाट मुनिबाट चाहिँ ट्राम कुदेर गयो होइन?
झन्डै भन्नाले 4 इन्चबाट चाहिँ 4 इन्च अझै नजिक थियो होला, करिब करिब छेउबाट गएछ, सजिलो हुँदो रहेछ स्टोन गर्नुलाई।
अझ नजिक पनि थियो होला। त्यो स्टन्टको भिडियो अब आउँछ नि होइन बिस्तारै?
अब चाँडै आउँछ, युट्युबमा आउँछ, तपाईँले हेर्नु पाउनुहुन्छ।
हजुर, भाइरल हुने सम्भावना छ हो।
हाम्रो भाइरल हुने सम्भावना छ। त्यो ट्रामको चाहिँ स्टोन करिब मलाई लाग्छ 1 इन्चको क्लोजअपमा जस्तो लाग्छ मलाई यहाँबाट 1 इन्चको, किनभने अलिअलि यो तपाईँको यो अलि छस छुएर गएको थियो अलिकति,
आमामा होइन, अनि के होइन, अनि गरिसकेपछि के हङकङ यो ज्याकी चानको देशमा ज्याकी च्यानभन्दा खतरा स्टन्ट गर्ने हो तपाईँ होइन?
झन्डै झन्डै त्यस्तै हो।
अब के छ आजको हाईकिङमा चाहिँ?
अब आजको हाईकिङ त आज यहीँ सकियो हाम्रो यो हङकङ पार्कमा।
अब एउटा स्ट्यान्ड
अब जस हाम्रो आजको रमाइलो हो।
के छ माथि एचडिडीको लागि चाहिँ फोटो खिच्ने एउटा भ्यूहरू थियो, तिनीहरू हामीले पत्ता लगाइयो लगाइएन आज?
अरूभन्दा पनि करिब करिब एउटा लोकेसन चाहिँ लेफ्ट साइडमा एउटा लोकेसन हामी हेऱ्यौँ र सायद त्यसमा चाहिँ हामी अब केही यो मलाई लाग्छ अर्को हप्तातिर सायद गर्ने सोच बनाउँछौँ हामी, छायाङ्कन गर्ने सोच बनाउँछौँ हामी।
अर्को एउटा हामी छायाङ्कन गर्नेछौँ होइन? पक्कै पनि। ल आजलाई तपाईँलाई बाई बाई भन्न चाहन्छु यो स्क्रिनबाट। हामी चाहिँ अहिले एकदम रमाइलो पार्कमा छौँ। ल यतातिर हेर्नुहोस् होइन, ल कति रमाइलो। ल हेर्नुहोस् त, यहाँ पुरा पानीको फोहोरा छ, माथि चाहिँ के अरे बोटानिकल गार्डनदेखि लिएर चराचुरुङ्गी सबै हेर्न पाइन्छ होइन।
अब पछाडि पर छ होइन, पुरा हेरिहाल्छ। हुन्छ, हामी जाउँ ल।
एकदम राम्रो छ।
ओके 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 बाई।
अब हामी जान्छौँ यता। अब
हाम्रो।
यहाँ हाम्रो सालो विपिन थोप्रालाई आज कस्तो लाग्यो हाईकिङ पिकसम्मको?
एकदम रमाइलो लाग्यो आज हाईकिङ, फर्स्ट टाइम राम्रो लाग्यो, खुसी लाग्यो।
सुरुमा यति रमाइलो हुन्छ जस्तो लागेको थियो,
स्टार्टमा त्यस्तो फिल भएको थिएन, तर अन्तिममा चढ्दै चढ्दै जाँदा, हेर्दै हेर्दै जाँदा झनै राम्रो रमाइलो हुँदै गयो, इन्जोय गऱ्यो माथि त्यस्तो भयो।
अनि आज चाहिँ बडो ट्राममा चाहिँ खतरा स्टन्ट गरियो भनेर के छ त्यो?
त्यस्तै भनौँ, सडनली भयो त्यस्तो, गर्नुको ट्राई गरेको राम्रै भयो,
जे होस्, अब यो भाइरल हुनेवाला छ नि त्यो होइन?
हुनसक्छ हेरौँ।
जे होस्, हाम्रो एचडिडी टेलिभिजन, अनलाइन टेलिभिजनले चाहिँ ब्रोडकास्ट गर्दैछ निकट भविष्यमा। अनि के छ अब अहिले संसारभर हेरिरहनु भएको छ, यस्तो हाईकिङ गर्दाखेरि चाहिँ फाइदा के होला जस्तो लाग्छ तपाईँलाई?
फाइदा हुन्छ, अभियसली पनि हुन्छ। घरमा बसिरहनु भन्दा सम टाइम फ्री भएको टाइममा हिँड्दा, जगिङ गर्दा एक्सर्साइज हुन्छ, हेल्थको लागि पनि राम्रो हुन्छ। नयाँ फ्रेस इन्भाइरोमेन्ट आफूलाई पाइन्छ, फ्रेस हावासँग हिँडडुल गर्न पाइन्छ, नयाँ इन्भाइरोमेन्ट राम्रै हुन्छ हेल्थको लागि जस्तो लाग्छ।
पक्कै पनि दर्शकवृन्द, आज चाहिँ हामी यो हाईकिङ यो सेन्ट्रल पार्कबाट हामी अन्त्य गर्दैछौँ होइन। यो अगाडि पानीको फोहोरा छ, अनि यो भएकोले एकदमै जस आजको हाईकिङ चाहिँ एकदम राम्रो भयो होइन।
एकदम राम्रो।
धन्यवाद तपाईँलाई। अनि हाम्रो देवमानजी अहिले निकै चाहिँ व्यस्त हुनुहुन्छ। यो हाईकिङ गर्दाखेरिको फाइदा बारे अलिकति बताइदिनुहोस् न। हाम्रो हङकङमा निकै हाईकिङमा जानुहुन्छ, किन यति धेरै हाईकिङमा जानुहुन्छ? हाईकिङमा जाँदा के फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा हङकङमा चाहिँ हाइकिङमा चाहिँ पैसा बच्छ होइन, किनकि अब त्यो अब सन्डे त्यो प्योर अक्सिजनको लागि त्यो घरमा प्युरिफाई त्यो के ह्युमिड राइटहरू राख्नु पर्दैन होइन।
प्योर अक्सिजन होइन।
त्यो के भन्छ भने त्यो अहिले एउटा मेसिनहरू आएको छ नि तपाईँको, अक्सिजनलाई चाहिँ फिल्टर गरेर त्यो प्युरिफाई समथिङ के के छ त्यो के गर्नु पर्दैन, गयो अब हेल्थ पनि राम्रो हुने भयो। किनभने अब त्यो यो कङ्क्रिटको घरमा, कङ्क्रिटको सहरमा बस्दा बस्दा चाहिँ हाम्रो बाहिर जाँदा चाहिँ अति नै आफ्नो हेल्थ सबैभन्दा अरूभन्दा पनि यो फोक्सो चाहिँ खतरा हुने भयो, कलेजो त त्यतिकै राम्रो हुने भइहाल्यो होइन।
बस्दा बस्दा जोस हाईकिङ गर्नु धेरै राम्रो छ भन्ने कुरा है।
अनि फेरि हेर्नुहोस् न, जिउ पनि यस्तो फिटिङ हुन्छ हेर्नु त, अब यो हेर्नुहोस् है, पेटहरू छैन फेरि हो, यो अब हेर्नुहोस् न, यही हो फाइदा चाहिँ अब त्यो धेरै भन्दा हाइको फाइदा होइन।
हजुर। ल ल हो ल हेर्नु हो, हाईकिङको फाइदा यही छ। तर यस्तो ओह्रालोमा आउँदाखेरि अलिकति ग्राउटले चाहिँ खुट्टा दुखाएको भनेर भन्दैन।
होइन त्यो त जस्तो एउटा कहानी मात्र हो होइन, रियल चाहिँ होइन त्यो चाहिँ। यसो डर चाहिँ छैन मलाई, त्यो देख्छ हेर्नुहोस् न, डर चाहिँ केही छैन।
हेरौँ त।
कहाँ पकाएको कहाँ कुद्दै आएको नि त फेरि यो कहाँ त्यस्तो हुन्छ त्यो अलिक हल्का यसो कुरा गर्ने, अब थाकेपछि त हल्का गफ दिएको, त्यस्तो डर चाहिँ छैन मलाई कि, यसो गफ मात्रै दिएको।
हो हो, पक्कै पनि हो, नहोस् पनि होइन।
नहोस् अब हेर्दै अब भर्खर अब हेर्नुहोस् न, अस्ति यहाँ सलमान खान आउँदा पनि खोजेको थियो क्या, सँग चाहिँ देवसँग चाहिँ एउटा फोटो
हजुर। ओहो, यस्तो यो राम्रो यो मसल देखाउनलाई होइन।
मसल राम्रो छ एउटा भनेर एचडी स्टुडियोको त्यो प्रोपाइटर कहाँ छ भनेर फोटो खिच्छु भनेर भन्दै थियो होइन।
मान्छे कहाँ गयो होइन, देवमान तुम्बाहाङ्फे भन्ने कहाँ छ भनेर होइन।
हजुर त्यही हो।
पक्कै पनि दर्शकवृन्द, आज भने हामी यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छौँ। बाई बाई, नमस्ते।
बाई बाई, नमस्ते।
म टंक सम्बाहाङ्फे, मेरो साथमा हुनुहुन्छ एचडिडी नेपाल टिभीका सञ्चालक देवमान तुम्बाहाङ्फे र यता मेरो सालो चाहिँ उतातिर केही व्यस्त भएछ। हस् त, यति भन्दै बाई बाई तपाईँहरूसँग।